चाहिँ दिदी बहिनी साथी साथी रमाइलो गरिरहेको छौँ। यता भिडियो बनाउँदैछौँ बाथरुममा आएर है, कम्ताको छौँ हामी।
हेलो हेलो, नमस्ते, गुड इभिनिङ साथीहरू, welcome back to my channel साथीहरू। आज हामी चाहिँ दिदीहरूको बगैँचामा आएको छौँ अनि यहाँनिर चाहिँ फलेको छ नास्पतिहरू, मैले टिपेर खाइ पनि सकेँ, मेरो छोरीले एउटा खाँदैछिन्। अब हामी चाहिँ लेजिन्टोनतिर बजारतिर हिँडिराखेको छौँ। मेरो छोरा चाहिँ रुखमा चढ्दैछ है, उहाँ फलेको छ नि त। मेरो नचढ नचढ भयो, अब जाने ल झर मार्नुहुन्छ है। ल यो नस्पति चाहिँ यहाँनिर चाहिँ
ल हामी चाहिँ यहाँ जाँदैछौँ है। कस्तो बाटो पनि पत्थरै पत्थरको के, यहाँनिर चाहिँ एकदमै सुरुङ मार्गमा पसे जस्तै लाग्छ मलाई चाहिँ यो बाटोमा चाहिँ। छेउ भित्तातिर चाहिँ पुरै ढुङ्गै ढुङ्गा के, यो कस्तो पत्थरबाट फोरेर बनाएको बाटो है। मैले थोरै भिडियो बनाएको छु यसको पनि बाटोको है त, हेर्नु होला हाम्रो भिडियो चाहिँ। हामी चाहिँ पुग्न लागेको छौँ अब।
पिज्जा खाँदै खाँदै गाडी चलाउँदै हुनुहुन्छ दिदी चाहिँ। मेरो छोरी यहाँ पिज्जा खाँदैछिन्, छोरा उहाँ सुतेको छ। श्री ल आउट प्ले हामी चाहिँ आइपुग्यौँ है। यो चाहिँ आउट प्ले मल हो। हामी चाहिँ इमर्जेन्सी एक्सिडेन्टली हामी चाहिँ जहिले हिँड्छौँ के। दिदीहरू आइपुग्नु भयो र हामी चाहिँ मेरो साथी भिडियो बनाउँदैछ। अनि यता चाहिँ यस्तो छ साथीहरू, एकदम राम्रो छ। हेर्नुहोस् कस्तो राम्रो बगैँचा रहेछ। यहाँनिर चाहिँ जुलाई 4 भोलि हो नि त, अनि त्यही भएर चाहिँ आज सेल लागेको छ अरे। अनि दिदीहरू आइपुग्नु भयो, हतार हतार हामी पनि हिँडेको के। मेरो छोरी यहाँ छ अनि यत्तिकै हिँडेको छौँ साथीहरू। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। कस्तो दामी के पानी, कस्तो राम्रो यहाँनिर। ल हेर्नुहोस् साथीहरू, वा म चाहिँ भिडियो गर्दै बच्चालाई। वाउ माइरा, मेरो छोरी चाहिँ यति ह्याप्पी भएको छ कि हामी चाहिँ 2 घन्टाको बाटोमा 1.5 घन्टामा आइपुग्यौँ है साथीहरू। मेरो छोरालाई सु आइसक्यो अरे, अनि त्यही भएर यता जाँदैछौँ। ब्याकग्राउन्ड हेर्नुहोस् कस्तो दामी छ कि सेल लागेको छ अरे। हजुरहरू पनि आउनुहोस् है, नजिकैतिर हुनुहुन्छ भनेदेखि साथीहरू। यस्तो खतरा छ कि हामी चाहिँ यहाँको रेस्टुरेन्ट पनि रहेछ।
चाहिँ दिदी बहिनी साथी साथी रमाइलो गरिरहेको छौँ। यता भिडियो बनाउँदैछौँ बाथरुममा आएर है, कम्ताको छौँ हामी।
ल साथीहरू, हामी चाहिँ भित्र पसिसक्यौँ। यहाँ चाहिँ रेस्टुरेन्टभित्र चाहिँ छिरिसक्यौँ। अनि मेरो छोरालाई चाहिँ वासरुम लगिराख्नु भएको छ, यता साथी नै आइराख्नु भएको छ है। गाडीमा हिँडेपछि बच्चाहरूसँग यस्तै हुन्छ कि। अनि दिदी हुनुहुन्छ, दिदीले अगाडि लगिराख्नु भएको छ। यतातिर चाहिँ बच्चाहरूको खेल्ने ठाउँ रहेछ होइन। अनि बाबु नानीहरू चाहिँ खेल्ने ठाउँ पनि रहेछ, उनीहरू खेल्न खोजिराखेको छ बाबु नानी चाहिँ। अब आज खेल्ने टाइमै छैन। यस्तो छ, कस्तो राम्रो रहेछ क्या यो मल त, कति ठुलो के, कति ठुलो मल रहेछ क्या। यो चाहिँ लुइभिलको मल। हामी बस्ने ठाउँबाट 3 घन्टा जति, लगभग 2.5 घन्टा जति लाग्छ आउनलाई, तर पनि हामी चाहिँ अलिक फास्ट आयौँ कि साथीहरू है। म चाहिँ नानी दोहोऱ्याउँदैछु। हामी चाहिँ खासमा चाहिँ यहाँ आउने भनेर हिँडेको होइन, हामी चाहिँ लेजिन्टोनसम्म जाने भनेर चाहिँ खासमा हिँडेको थियौँ। फेरि दिदीले भन्नुभयो त्यहाँ सामानहरू किन्नु छ जाऊँ न भन्नुभयो, त्यही भएर हामी चाहिँ यत्तिकै आयौँ है त। अनि अब छिटो छिटो सामान किनेर फर्किहाल्छौँ। 9 बजे चाहिँ अफ हुने रहेछ, त्यही भएर दिदी चाहिँ बाबुलाई लिएर अगाडि अगाडि दौडिराख्नु भएको छ, ढिलो भइसक्यो भनेर। अनि यहाँ हामी चाहिँ भित्र छिरिसकेको छौँ है। यहाँनिर चाहिँ चप्पल जुत्ता रहेछ। चप्पल जुत्ता चाहिँ नेपाल लानको लागि जुत्ता किनिराख्नु भएको छ दिदी, पछि नेपाल जाँदै हुनुहुन्छ अनि अर्डर गर्नुभएको छ अरे के उहाँको आफन्तले। अनि त्यही भएर चाहिँ फोटो खिचेर यो खालको जुत्ता ल्याइदिनु भनेपछि अनि उहाँले चाहिँ किन्दै हुनुहुन्छ। कस्तो महँगो क्या यहाँनिर त, धेरै धेरै महँगो रहेछ। अनि अब यस्तै हो त, मलभित्र त महँगै हुन्छ, तैपनि अब हामी त केही लिँदैनौँ नि त, अनि दिदीले लिनुहुन्छ अरे। अनि त्यही भएर हामी चाहिँ यसो हेर्दैछौँ कस्तो। अब यसरी झुन्डाएर राखेको चप्पल देखेको थिएन नि त, नेपालमा मात्रै देखिन्थ्यो।
अब मलतिर चाहिँ कमै हामी जान्छौँ के, नजिकैको मलहरू खासै छैन, अलिक टाढै जानुपर्छ। त्यही भएर म चाहिँ मेरो छोरीसँग घुम्दैछु, हेर्दैछु। छोरी चाहिँ झर्न खोजिराखेको छ अनि उसलाई चाहिँ डुलाएपछि चाहिँ आनन्द मान्छ कि। झारेपछि त सबै सामानहरू टिप्न खोज्छ अनि उसले चाहिँ एकदम चप्पल जुत्ताको सोखिन छ। अनि उसले चाहिँ आफ्नो चप्पल फ्याँकेर फेरि नयाँ लाउनु खोज्छ कि, अघि त्यसो गरिसक्यो। त्यही भएर मैले चाहिँ यहाँ डुलाउँदैछु। अनि यहाँनिर चाहिँ दिदीले चाहिँ पैसा तिर्दै हुनुहुन्छ काउन्टरमा चाहिँ। कति महँगो रहेछ यो चप्पललाई त साथीहरू। अनि फेरि हामी चाहिँ यहाँ बाहिर निस्किसकेको छौँ। यहाँ बाहिर फेरि यता अर्कै ठाउँमा दिदीले फेरि के लिनुहुन्छ अरे, अनि त्यही भएर चाहिँ फेरि हामी बाहिर निस्केको छौँ। यहाँ त कस्तो जता गयो त्यतै बच्चाको खेल्ने ठाउँ के, यता हेऱ्यो यतै बच्चाहरूलाई खेल्ने ठाउँ है, रमाइलो रहेछ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो यो मलमा चाहिँ। अरू अरू मलतिर चाहिँ हिँड्दै गरेको थिएँ, यहाँनिर चाहिँ खासै आएकै थिएन, अलिक टाढै पर्छ। यहाँनिर पानी रहेछ। अनि मेरो छोराले चाहिँ सिक्का पैसा अरूले सबै हालेको देखेर मेरो छोराले पनि सिक्का पैसा हाल्छु भन्दैछ। अनि मैले चाहिँ दिन लागेको छु। यहाँ चाहिँ नेपालीहरू थुप्रो आउनुहुँदो रहेछ क्या, यहाँ नेपाली दिदी हुनुहुँदो रहेछ, यहाँ मोटो हुनुहुन्छ नि उहाँ पनि। अनि फोटो खिचिराख्नु भएको रहेछ। मैले पनि यसो बाबुलाई चाहिँ सिक्का पैसा लगाउन लाएर, अनि मेरो नानी चाहिँ पानी देख्नै हुँदैन, झर्न खोजिराखेको छ। उसले चाहिँ पानी तान्न खोज्छ क्या डिलमा गएर। अनि यहाँनिर चाहिँ दिदी ब्यागहरू किन्नुहुन्छ अरे, पर्सहरू किन्नुहुन्छ अरे। अनि म पनि हेर्दैछु कस्तो राम्रो राम्रो ब्यागहरू है। आफ्नो ब्याग चाहिँ यहीँ छोडेर अर्को ब्याग बोकौँ जस्तै। अनि यो चाहिँ राम्रो लाग्यो मलाई, यो ब्याग चाहिँ पछि लिन्छु म चाहिँ, आज चाहिँ लिन्न। कस्तो तर महँगो के, नेपालीमा हिसाब गऱ्यौँ भने 7-8 हजार, 8 हजार जति पर्ने रहेछ यो ब्याग। तर राम्रो छ नि त, यो पनि एकदम राम्रो छ। यो कोचको ब्यागहरू रहेछ क्या सबै। यहाँनिर चाहिँ दिदीले अस्ति लिनुभएको थियो हो त्यस्तै ब्याग। अनि मैले पनि यसो हेरेको, आउँदाखेरि हेर्दैमा त के हुन्छ भनेर। मेरो छोरा र छोरी चाहिँ दौडिराखेको छ, दौरा डोर्छ उनीहरूलाई चाहिँ। यो पनि राम्रो रहेछ। दिदीले चाहिँ पर्स लिँदै हुनुहुन्छ 2-3 पिस नेपाल लानलाई रे। यो पर्स उहाँको आफन्तलाई अरे के एउटा एउटा गिफ्ट। अब यहाँ टाढाबाट त गह्रौँ चिजहरू बोक्न सकिँदैन नि, तर यति महँगो छ कि दिदी चाहिँ यति महँगो ठाउँमा पस्नुहुन्छ कि। म चाहिँ यो ब्याग बोक्दैछु कस्तो हुने रहेछ भनेर। मलाई चाहिँ धेरै सामानहरू चाहिँ अति इम्पोर्टेन्ट छ भने मात्रै किन्न मनपर्छ कि। अनि यहाँ चाहिँ जिन्सको रहेछ। मलाई चाहिँ इम्पोर्टेन्ट लागेन भने खासै किन्नै मन लाग्दैन। म चाहिँ चाहिँदामा मात्रै यस्तो कुराहरूमा चाहिँ खर्च गर्छु कि। साथीले हेरिराखेको छ, साथीले पनि लिन्छु भोलि पर्सि भन्दैछिन्। ब्यागहरू कि एउटा किन्यो भने जुग गइहाल्छ ब्याग।
बेबी दामी छ। अबे माइरा।